हेलो नमस्ते सबैमा। आज दिउँसो मैले एउटा पुरानो पुरानो फोटोको भिडियो हालेको थिएँ है, तपाईहरुले हेर्नुभयो होला, धेरै लाइक गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसकै आधा भाग चाहिँ मैले अहिले बनाउँदैछु है, किनभने त्यो सबै बनाएको भए चाहिँ एकदमै लामो हुन्थ्यो भिडियो, त्यसले गर्दाखेरि चाहिँ मैले अहिले चाहिँ यो आधा भाग चाहिँ अहिले बनाउँदैछु। तपाईहरुले यसलाई पनि मन पराइदिनुहुन्छ होला, एकदमै भन्दा पनि एकदम राम्रो राम्रो फोटोहरू छ, तपाईहरुले यो भिडियोमा हेर्नुहोस्, देख्नुभयो होला। यहाँनिर हेर्नुहोस्, यो चाहिँ हाम्रो मार्केट दार्जिलिङको बजार रहेछ पहिलाको। हेर्नुहोस् न यहाँनिर मार्केटहरू तल तल हेर्नुहोस् न, दोकानहरू हेर्नुहोस्, पहिला हाम्रो पुर्खाहरूको दोकानहरू हेर्नुहोस्, यस्तो मजाले लाग्थेछ हाटहरू है। कति अर्ग्यानिक चिजहरू पाउँथ्यो होला त्यति बेला। मलाई यसो हेरेर एकदम कस्तो कस्तो लाग्यो क्या यो फोटो हेरेर। तपाईँहरूलाई यस्तो यस्तो फोटोहरू देखाउँदैछु सबै साथी मेरो आफन्तहरू, तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस्। अनि यो भिडियो तपाईँहरूले युट्युबमा हेर्नुहुँदैछ भने चाहिँ मलाई सब्सक्राइब गरिदिनुहोस् दया गरेर। आउँदो दिनहरूमा अझै तपाईँहरूलाई म अझै भिडियो यस्तो भिडियोहरू लिएर आउनेछु है। ल अगाडि बढौँ साथीहरू। यो हेर्नुहोस् न, यो कति माया लाग्दो छ नि हाम्रो पुर्खाहरू। म त एकदमै मेरो हृदयदेखि नमन गर्न चाहन्छु है सबैलाई। आफूले नभेटे पनि यसो फोटो हेरेर चित्त अब आफ्नो मन चित्त त बुझाउनु पर्यो नि है। हेर्नुहोस् न कति काम गर्नुहुन्थ्यो होला, कति दुःख गर्नुहुन्थ्यो होला। सबै हेर्नुहोस् त खाली खुट्टै छ, चप्पलहरू पनि लगाएको छैन, जुत्ता पनि लगाएको छैन, कति बिच्थ्यो होला खुट्टाहरू है, कसरी हिँड्थ्यो होला उहिले। हेर्नुहोस् न कसैले पनि लगाएको छैन त। यहाँ हेर्नुहोस् त, यस्तो माया लाग्दो माया लाग्दो फोटोहरू चाहिँ मैले यति कलेक्सन गरेको छु है। मैले पुरा ग्यालेरीमा चाहिँ सेभ गरेर फोल्डर बनाएर राखेको छु। हजुरहरू कसैलाई चाहिन्छ भने मलाई भन्नु है, म मेसेन्जरमा पठाइदिन्छु। किनभने यो मैले मात्रै राखेर होइन, सबैको मोबाइलमा होस् भन्ने चाहन्छु कि म चाहिँ। तपाईँहरूलाई मनपर्छ भने, तर मागेर डिलिट चाहिँ नगर्नुहोस्। अगाडि हेरौँ है। यो पनि हेर्नु न, कति अब पहिला चाहिँ अब उहिले चाहिँ अब बाटोहरू पहिरोहरू जाँदाखेरि चाहिँ यसरी कामहरू गर्थेछ। हेर्नुहोस् न गाडीहरू हेर्नुहोस् पहिलाको, यो सबै हाम्रो पुर्खाहरू त हो यो काम गर्नेहरू। यो गाडी हेर्नुहोस् न गाडी, यसमा मैले नम्बर हेर्नु खोजेको थिएँ, यो डिजे नम्बर हो कि कतै भनेर, तर नम्बरै चिन्दै चिन्दैन। मैले जुम गरेर क्रोप पनि गरेर हेरेको, तर क्लियर आएन, चिन्दै चिन्दैन। हेर्नुहोस् न कति राम्रो फोटो छ। यो ब्रिज हेर्नुहोस्, पहिला पहिलाको फोटोहरू हेर्दा एक प्रकारको आनन्द आउँछ है। अगाडि हेरौँ, यो त साह्रो पुरानो होइन होला यसो हेर्दाखेरि पनि। र पनि अब यसमा चाहिँ मेन चाहिँ के मलाई अलिकति विश्वास लाग्यो भने यसमा इयरै मैले पाइनँ कि कुन सालको हो, कुन फोटो कुन सालको हो, त्यो पनि हजुरहरूलाई जानकारी दिनु पाएको भए चाहिँ मलाई पनि एकदम सन्तोक हुन्थ्यो। तर अब मैले कोसिस गरेको हो मेरो सबै भ्युवर्सहरूको लागि, तर अब सकिनँ मैले है। यो हेर्नुहोस् न पहिला पहिला यसरी कोक्रोमा, आजकल त कोक्रै देख्दैन है, बुन्दैन पनि मान्छेहरूले। घुम्टो, हामी चाहिँ हाम्रो कमानतिर चाहिँ घुम्टो भन्छ यसलाई, घुम्टो, जो चाहिँ अब पत्तीहरू टिप्दाखेरि पानीहरू पऱ्यो भने चाहिँ ओढ्ने काम गर्छ। छाता चाहिँ अब त्यति बेला पहिला हुन्थेन होइन। नानी हेर्नु सुतिरहेछ कोक्रोमा, कति राम्रो हेर्नुहोस् न। नानीले चाहिँ मजाको जुत्ता लगाएको रहेछ, कति मजाको निक्लेको फोटो हेर्नुहोस्। यो फोटो चाहिँ म एउटा अलग्गै पोस्ट पनि गर्नु पऱ्यो, धेरै राम्रो लाग्यो मलाई। तपाईँहरूलाई मन पर्दै होला साथीहरू, मेरो अब मैले हालेको पोस्टहरू कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। यो हेर्नुहोस् न, छेउमा गोरा बसेको रहेछ, गोरा गोरा। हाम्रो शाखा सन्तान पूर्वजहरू चाहिँ माथि माथि रहेछ, हेर्नुहोस् त, माथि माथि साइड साइडमा, अलिक भनेको जस्तो मान्छेहरू चाहिँ मुनि रहेछ बिचमा है। नै यो फोटो मलाई डाउनलोड गर्नु बित्तिकै कस्तो कस्तो लाग्यो कि देखेर, एकदमै मन दुखेर आयो। कत्रो भारी छ हेर्नुहोस् न, कत्रो बोरा। आजकल त यस्तो त्यो 1 क्विन्टलको चामलको बोराहरू पनि पाउँदैन, अहिले त 50 केजीको, 25 केजीको, 30 केजीको पाउँछ। पहिला हेर्नुहोस् न कत्रो बोरा हो यो, आम्बो कति भारी होला त्यो बोरा त भयो भयो, माथिबाट पनि अर्को हेर्नुहोस् न, अर्को लगाइरहेछ। अब बोक्ने हाम्रो हेर्नुहोस् न आमा बिचरा यस्तो दुःख गरेर हाम्रो जमिनलाई बचाएर राखेको। साथीहरू, हामीले सबैले माया गर्नुपर्छ। यो चाहिँ एउटा भ्यू खिचेको रहेछ पारी। यो चाहिँ सायद मलाई यो माथिको डाँडा चाहिँ कहाँनिर होला यो चिन्नु सकिनँ मैले है, कहाँनिर हो। पहिला त चियापत्ती यसरी बनाउँथेछ हेर्नुहोस् त, चियापत्ती मजाले नाङ्लोमा सुकाउँथेछ है। हरेक फोटोमा मैले कामहरू लाउँदै गरेको गोराहरू देखेको छु। यहाँ पनि छ हेर्नुहोस् न अङ्ग्रेजहरू बिचरा। घर हेर्नुहोस् त पछाडि साथीहरू, सबै खरको घर डेरा हुन्थेछ। कति माया लाग्दो हो। माथि माथिमा हेर्नुहोस् न, सबै डेराहरू छ। यो घरै त होला नि, सबै साइडबाट बसेर हेरिरहेछ गोराहरूले। हाम्रो पुर्खाहरूले चाहिँ मजाले काम गरिराख्नु भएको रहेछ। सबैलाई म चाहिँ मेरो हृदयबाट देख्नु नसके पनि नभेटे पनि सम्झना स्वरूप, माया स्वरूप नमन गर्न चाहन्छु है। यहाँ पनि हेर्नुहोस् न, गोरै बसिरहेको छ साइडमा। हाम्रा सबै पुर्खाहरू काम गर्नेहरू यहीँ। ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। यो पनि एउटा भ्यू जस्तै रहेछ, यहाँनिर उभिरहेछ। यो पनि गोरै हो, ड्रेसअपले चिनिहाल्थेछ उहिलेको। हाम्रोहरूले त त्यस्तो लाउँथेन रहेछ, माया लाग्दो टाइपको धोतीहरू पो लाउँथेछ हाम्रोहरूले त पहिला त है। कतिवटामा त मैले धोती देखेको छु, धोती, दौरा सुरुवाल, नेपाली टोपी। यो सबै दिनहरू फर्केर आउनु नि एकपल्ट। यो हेर्नुहोस् त बाटो, तपाईँहरूले चिन्नुभयो कहीँको हो भनेर? कति मजाको हेर्नुहोस् न। मैले बहुत ठिम्माएँ, तर अब म चाहिँ अब भन्नु सकिनँ कहाँको हो भनेर। तपाईँहरूले कमेन्टमा भन्नुहोस् ल, युट्युबमा पनि अनि फेसबुकमा पनि। यो बजार हेर्नुहोस्, यो माथिको बिल्डिङ मैले हमेसा थुप्रो फोटोमा पनि हालिसकेको छु, अलग अलग डाइरेक्सनबाट खिचेको थिएछ पुरा फोटोहरू। यो माथि हेर्नु न, सुपर मार्केट जस्तै बजारको त्यो हाम्रो अरू फोटोमा पनि छ यो। गाग्रीहरू हेर्नुहोस्, गाग्रीहरू, यो सानो सानो लोटाहरू थिएछ, बजार लागेको रहेछ। कति माया लाग्दो माया लाग्दो फोटोहरू छ नि हाम्रो है पुर्खाहरूको। यहाँ थुम्चे हेर्नुहोस् न, थुम्चेमा मजाले बोकेर जाँदैछ। हामी सानो सानो हुँदा पनि हाम्रो गाउँतिर गाउँघरतिर बोक्थ्यो थुम्चेहरू, देखेको हामीले। त अहिले चाहिँ अब यो थुम्चे, घुम्टो, कोक्रो, ओखली, मुस्ली भनेर सबै हराएर गयो। हेर्नुहोस् त बजार लागेको रहेछ। भाँडा हेर्नुहोस् न, आम्मा के मजाले सजाएर राखेको रहेछ। यसलाई खरकुन्डा भन्छ नि, साइडको ठुलो ठुलो कान भएकोलाई खरकुन्डा। यो उकालो जाने बाटो हेर्दाखेरि त मलाई त्यो त यो त कहाँ जस्तो लाग्यो भने जो त्यो माथि हाम्रो मेडिकल स्टोर छ नि, त्यो जहाँनिर जोरबङ्गलाको वान वे छ नि, वान वे ट्राफिक, त्यहाँनिर एउटा मेडिकल स्टोर छ नि, कस्तो नामै आएन मलाई, नामै आएन, त्यहाँनिर हो जस्तो लाग्यो। जज बजार सट्टै भित्र पस्छ, यो ओह्रालो गयो भने तल आर्य कमान जाने है, मूल त्यो उयसको छेउमा छ नि ट्राफिक, जो जहाँनिर चाहिँ ट्राफिक छ त्यहाँ जस्तो लाग्यो मलाई। यो सिँढी सिँढी उकालो गएर सट्टै त्यहाँ गएपछि चाहिँ एउटा मेडिकल स्टोर छ, मलाई नामै आएन, ए कल्याण मेडिकल, कल्याण मेडिकल जस्तो लाग्यो मलाई यो सिँढी हेर्दा चाहिँ। हेर्नुहोस् त, त्यस्तो लाग्यो मलाई। यो हेर्नुहोस् न, अब काम गर्दै रहेछ, चियापत्ती घरीमा काम गर्दैछ हेर्नुहोस् न टी गार्डनमा। कति माया लाग्दो माया लाग्दो फोटोहरू छ साथीहरू। मलाई बोल्दै पनि कस्तो कस्तो भएर आउँछ नि हौ। यो हेर्नुहोस्, हाम्रो पहिला पुरानो रेलवे। यो बाटो पनि मैले चिनिनँ यो कहाँनिर हो भनेर। यो तलनिर उयो जस्तो लाग्छ मलाई त, जहाँनिर 8 माइलको त्यहाँनिर, त्यहाँ जस्तो पनि लाग्छ। यो चाहिँ हाम्रो चौरस्ताको साइडबाट खिचेको रहेछ यो।
देख्नुभयो यहाँनिर हेर्नुहोस् न, चौरस्ता जस्तो लाग्यो मलाई यो घर हेर्दाखेरि चाहिँ, यो हट हेर्दाखेरि चाहिँ। माल रोड रहेछ, माल रोड। यति सुन्दर सुन्दर तस्बिर है साथीहरू, कति माया लाग्दो छ हेर्नुहोस् न। यो टी गार्डन हेर्नुहोस् फेरि कति मजाको छ। कहाँको टी गार्डन होला, कसैले चिन्यो भने भन्नुहोस् है तपाईँहरूले। यो पनि टी गार्डन हेर्नुहोस्, हाम्रो पुर्खाहरूले काम गर्दै रहेछ, कति माया लाग्दो। भर्खर भर्खर रोप्दै थिएछ टी गार्डन, यहाँ चायपत्तीको बिरुवा लाउँदै थिएछ। सानो सानो गाछ छ नि त हो, सबैले काम गर्दो रहेछ। कहाँनिर होला यो, चिन्नुभयो तपाईँहरूले? ठिम्याउनै सकिनँ मैले चाहिँ। अब हामीले यो सबै देखेन है, त्यसले गर्दा अब अहिले हामीलाई चिन्नु साह्रो पर्छ। तपाईँहरू कसैले चिन्नुभयो भने भन्नुहोस्। अब एकपल्ट यसो हेर्नुहोस् होइन, हेरेर चाहिँ अब राम्रोसँगले हेऱ्यो भने चिन्छ नि त, चिन्नुभयो भने भन्नुहोस् है। यहाँनिर पनि हेर्नुहोस् न, यो के गरेको होला यो चियापत्ती गाडीमा। यहाँनिर त हाम्रो पुर्खाहरू को पनि छैन रहेछ, सबै गोराहरू रहेछ। एकजना रहेछ पछाडि, दुईजना रहेछ पछाडिपट्टि बसिरहेछ। हेर्नुहोस् त, एकजनाले मुजेत्रो ओढिरहेछ, अर्को चाहिँ साइडमा बसिरहनु भएको छ। एउटा लेडिस एउटा जेन्ट्स जस्तो लाग्यो। के को काम गर्दै थिएछ क्या हो। यता पनि थिएछ। पहिलाको फोटोहरू कति माया लाग्दो माया लाग्दो छ। यो चाहिँ मैले अहिले देखाउनु खोजेको तपाईँहरूलाई एउटा चाहिँ कलर यो नयाँ डाउनलोड गरेको छु। अब हेर्नुहोस् पहिलाको फोटो यो हेर्नुहोस् है, अनि डिफ्रेन्ट हेर्नुहोस् न, अब कति चेन्ज भइसक्यो है। घर अब रोडैभरि घरै घर छ अहिले त। यो हाम्रो मोनेस्ट्री भइगयो, राम्रै छ छनु चाहिँ, तर अब पहिलाको फोटोमा चाहिँ एउटा आत्मा लुकेको हुन्छ। म हमेसा भन्छु तपाईँहरूलाई, एउटा आत्मा लुकेको हुन्छ, त्यसले गर्दा हामीलाई टक्क मनमा लाग्छ क्या फोटो, पहिलाको फोटो हेर्दा। पहिलाको फोटो हेरेर मन नपराउने को चाहिँ होला र, सबैलाई मनपर्छ। हेर्नुहोस् न चियापत्ती, यस्तो चियापत्ती त हामीले पनि सानोमा बहुत खायौँ, आमाहरूले दिनुभएको। हामीले यस्तै चियापत्ती खाएर हुर्केको हामी पनि, यसरी नाङ्लोमै सुकाउँथ्यो। यो हाम्रो हेर्नुहोस् न, यहाँ हाम्रो चाहिँ अब लामाहरू हुन्थेछ, बुद्धिस्टहरू, उहाँहरूलाई पनि मेरो हृदयदेखि नमन छ, उहाँहरू पनि हाम्रो पुर्खा हो। हुन्छ साथीहरू, अब यति नै थियो फोटो है। यहाँदेखि उता चाहिँ अब मैले अघि देखाइदिइहालेँ तपाईँहरूलाई है। तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोस्, अनि युट्युबमा चाहिँ मलाई सब्सक्राइब गर्नु नभुल्नु होला सबैलाई। अब अर्को भिडियोमा भेटौँ भन्दै यहीँबाट बिदा चाहन्छु। सबैजनालाई नमस्ते।